Vyas Media Network.
ल, हामीले 1 पर्सेन्टेज कर्पोरेट ट्याक्समा चाहिँ राख्यौँ पहिला बाहिरबाट पैसा आउनेलाई, त्यसपछि 12%, ल 12% भनौँ। त्यो कन्सिस्टेन्टली फर 10 इयर्स हुन्छ भने जस्तो मैले त एन्टायर चिज मेरो त्यसमा फोकस गर्न सक्ने, प्लान गर्न सकेँ नि त। जस्तै अब मलाई somebody wants to start an operation, मलाई चाहिँ एउटा काम आयो, मलाई 5000 पिपलको चाहिँ काम चाहियो, होइन? अब मैले त्यसको लागि फिजिकल इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो। अब अहिले फर्स्ट चिज भनेको जग्गा किन्न जानु पऱ्यो। भएभरको इफोर्ट र मेहनत जति चाहिँ जग्गा, बिल्डिङ त्यस्तोमा लाउनु पऱ्यो चाहिँ हामीले कहिले ग्रो गर्ने कि?
एक्ज्याक्टली।
अब त्यस्तोमा गभर्मेन्टले चाहिँ लगाएर मलाई, फर इक्जाम्पल, म जहिले पनि लोभ लाग्ने भनेको पोखराको पुरानो एयरपोर्ट, त्यहाँ डिजिटल नोम्याडको लागि सेन्टर बनाइदिएदेखि, होइन, गभर्मेन्टको ल्यान्डहरूमा चाहिँ होटल बन्नुहुन्छ, रिजोर्ट बन्नुहुन्छ, होइन? हामीले हायतदेखि, केबल कार बन्नु, हायतदेखि चन्द्रगिरी सबै हामीले थाहा छ नि त, होइन? त्यस्तो गरेर ल कुनै एउटा कम्पनीलाई चाहियो भने you can take a lease.
त्यो पहिला IT park के भयो त?
IT park त खै अस्ति जाँदाखेरि बाहिर गएको छ क्या, त्यहाँ एउटा के गभर्मेन्टको एउटा के मुद्रण प्रेस, सिक्युरिटी प्रिन्टिङ प्रेस त्यहाँ राखेको छ, त्यहाँ छ क्यारे, होइन? अगेन अब हामीले यस्तो भयो कि यो धेरै चिज अब IT पार्कको चाहिँ म चाहिँ विरोधी होइन, मलाई चाहिँ Nepal does not need a physical IT park. What we need is the concept. जस्तो अहिले ललितपुर area is almost getting into an IT park, प्रायः जस्तो सफ्टवेयर कम्पनीजहरू।
या, इन्ट्रेस्टिङली के भने तिम्रो पहिला पहिलाका युनिभर्सिटिजहरू बाहिरतिर entire city is a university हुन्छ नि, होइन?
किनभने हामी कहाँ एउटा फिजिकल, it's not about के, जहाँ चाहिँ भनौँ न सुरु गर्नलाई 100-200 जनासम्मको लागि रेन्टमा बस्नलाई यदि आफूले रेन्ट तिर्न सक्छ भने नेपाल न्युयोर्कमा जस्तो एक्सपेन्सिभ होइन, दिल्लीमा जस्तो, गुरुग्राममा जस्तो एक्सपेन्सिभ होइन, जहाँ चाहिँ अफिसै स्पेस नभएर चाहिँ कम्पनीजहरू सफर गरे होइन कि।
सो मेबी लाइक त्यो अब IT पार्कको कन्सेप्ट चाहिँ नि सिलिकन भ्यालीको त्यो जुन इकोसिस्टम एकै ठाउँमा interacting with each other, collaborating with each other वाला कन्सेप्टबाट आएको हो कि के हो?
होइन, यस्तो ठुल्ठुलो कन्ट्रिजहरूमा, इन्डियामै म्यासिभ ल्यान्ड भएको साइडमा चाहिँ देश जस्तै मलेसियामा गएर भने साइबरजया, पुत्रजया भन्ने चाहिँ सिटी क्यापिटल भयो, साइबरजया भन्ने त्यो ठाउँलाई हामी IT park बनाउँछौँ। जस्तै हामीले गभर्मेन्टले पहिला SEZ भन्थ्यो, स्पेसल इकोनोमिक जोन, हाम्रो के अरे यो औद्योगिक क्षेत्रहरू, त्यस्तै कन्सेप्टमा IT क्षेत्र बनाएको। अनि हामीले चाहिँ बाहिरको काम गर्छ भने नेपालमा पनि त्यही अडप्ट गर्न खोज्यौँ, तर हामीले के गर्यौँ, एउटा सानो दुईवटा बिल्डिङ भएको IT park बनायो कि त यति म्यासिभ हुनु पऱ्यो कि
एउटा दोस्रो त ठिक छ, स्पेस त एउटा कुरा भयो, तर त्यहाँ सबै इकोसिस्टमको एक्टर्सलाई लाने इन्सेन्टिभ्स र त्यो
त्यो भयो। अनि अर्को कुरा चाहिँ फेरि त्यस्तो ठाउँमा चाहिँ बेङ्गलोरमा, सिलिकन भ्यालीमा भनेको चाहिँ it's far away from city and it's a massive open space त्यो बेलामा जहाँ जे जे भन्ने। अब नेपालमा त हाम्रो फार अवे छैन नि त, काठमाडौँमा त 12 किलोमिटरको डायमिटरमा सबै चिज छ, राइट? सो हामीले के हो भने IT park भन्दा पनि IT promote गर्ने चाहिँ स्पेसल इकोनोमिक जोन भने जस्तोले चाहिँ काठमाडौँ भ्यालीमा हुनसक्छ कि को हब भने जस्तो, जहाँ चाहिँ IT कम्पनीलाई रेन्टमा दिँदाखेरि यति पर्सेन्ट ट्याक्स छुट, राइट? फिजिकल
इन्सेन्टिभ्सहरू चाहिँ
इन्भेस्टमेन्ट इन्फ्रास्ट्रक्चरमा गर्ने सट्टा त्यस्तो रिबेट, इन्सेन्टिभहरू पनि दिन सक्नु पऱ्यो। अनि ल, अनि IT कम्पनीलाई चाहिँ मैले इन्टरनेट लिँदाखेरि, होइन, 1 लाख रुपियाँभन्दा बढी महिनाको तिरेको छु अथवा 50,000भन्दा बढी तिरेको छु भने यति डिस्काउन्ट दिनुपर्ने। पावरको, मेरो अफिसमा थ्री फेज राख्दाखेरि अस्ति हाई भोल्टेज आएर एयर कन्डिसनर सबै उड्यो। अब त्यस्तो गरेर IT कम्पनीजहरूको लागि चाहिने पावरको व्यवस्थाहरू ट्रान्सफर्मरबाट मैले छुट्टै लाइन लिनुपर्ने हो कि थ्री फेजको प्रायोरिटीमा दिनुपर्ने हो कि, त्यस्तो त्यस्तो चिजहरू चाहिँ पोलिसी वाइज गऱ्यो भने काठमाडौँ भ्याली, पोखरा भ्याली, अरू मधेसको कुनै पार्ट, जुनसुकै ठाउँ पनि can be an IT park के। हामीलाई हामीले एउटा क्लोज बाउन्ड्रीमा चारवटा बिल्डिङ is not What we're looking at. तर ह्याभिङ सेड that, अब हामीलाई चाहिने चाहिँ के छ भने IT park बियोन्डको कुरा छ क्या। अब हामीले ठुल्ठुलो इन्टरनेसनल पार्टनर्सहरूसँग फोकस गरेर हामीले त अब एआई सेन्टर्सहरू होइन, डेटा सेन्टर्सहरूमा चाहिँ इन्भेस्ट गर्नु भइसक्यो। IT park पुरानो भइसक्यो, अब अफिस आएर बस्ने मात्रै भएन। अब हामीले त ठुल्ठुलो भनौँ न प्रोसेसिङ युनिट्सहरूको लागि कहाँ राख्न सक्छ भनेर म एउटा एकदमै लाइभ रिसेन्टै म I want to talk about this thing. मैले अस्ति न्युज फलो गरेको थिएँ, घानामा UAE, government of UAE is investing $1 billion, होइन, $1 billion in AI center बनाउनको लागि। त्यसमा गभर्मेन्टले गरेको के रहेछ भने उनीहरूले चाहे जति जग्गा लिजमा न युएई गभर्मेन्टले त्यहाँ बनाउँदैछ।
लिजमा दियो।
कस्तो राम्रो मोडल हो नि त त्यो। तर हामीले त त्यो गर्ने त हामी त देश कुनै सरकारले हामीले यदि जग्गा लिजमा दिएर उसले बनाइदियो भने देश बेचियो हुन्छ होला, होइन?
देश बेच्यो।
त्यो हिसाबले अगेन त्यो त थर्ड पोइन्ट है। हाम्रो आउँदाखेरि पोलिसी भनेको चाहिँ क्ल्यारिटी, पर्पस हुनु पऱ्यो, क्ल्यारिटी हुनु पऱ्यो, त्यसको स्टेप्सहरू हुनु पऱ्यो। अनि पोलिसी भनेपछि जहिले पनि हामी ठुलो चिज गर्न सक्छौँ कि। एन्ड I think policy भने सानो सानो चिजहरू, you should always start with the lowest hanging fruit. हामी अन्टरप्रिनरले त त्यही भन्छौँ। मैले अरूहरूले सिकाउँदा पनि go and target your easy catch first. त्यो फर्स्ट इजी कस्टमरले बेच्न सकेपछि अनि अलिक डिफिकल्ट, अलिक डिफिकल्टमा जान सक्यो नि त, होइन? सो हामीले चाहिँ पोलिसीमा सानो सानो गर्न सक्ने चिजहरू गर्दैनौँ कि धेरै। जस्तै फर इक्जाम्पल, मलाई इन्टरनेसनल कन्सल्टेन्टलाई पे गर्नुपर्छ आइटीमा, हामीसँग चाहिँ यहाँ नभएको रिसोर्सेस, किनभने एक गर्नु भएन। अब हामीले त्यो सोचै छैन कि। त्यसको लागि I think क्याबिनेटमा, के अरे, पार्लियामेन्ट जानु पर्दैन, राष्ट्र ब्याङ्कले कुनै तरिकाले हामीले अब अहिले गरेको it's super duper expensive, withholding tax, VAT सबै गर्दाखेरि हामीले काम लगाएको थियौँ युकेको एकजना कन्सल्टेन्टलाई, एडिसनल 23-24 पर्सेन्टेज राख्नुपर्छ। उसले मैले 1000 पाउन्ड तिरेँ भने, होइन?
That's a huge cost नि, होइन?
That's a huge cost नि, होइन? हो, अफकोर्स त्यसलाई अब गभर्मेन्टको हिसाबले मनी पैसा बाहिर जाला भन्ने, तर अगेन त्यो के अरे, त्यो चिज भनेको त सानो सानो पोलिसी चेन्जेसहरू गर्नु छैन। सो त्यो हिसाबले government, and last but not the least चाहिँ हाम्रो अब अरू चाहिँ अब स्केलमा यताउतिमा चाहिँ यो फाइनेन्सियल एक्टर्सहरू कि पहिला पहिला मैले त्यति ठुलो लाग्थेन, तर अगेन वर्किङ क्यापिटल जस्तो, होइन? अब अहिले चाहिँ ब्याङ्कहरूले लोन दिने, यो इन्ट्रेस्ट रेट फ्री लोन दिने, कोलाट्रल फ्री भन्छ। अब कुमारी ब्याङ्कले चाहिँ नास आइटीसँगको पार्टनरसिपमै IT entrepreneur गरे, तर यति छ कि त्यो लोन लिन इम्पोसिबल छ कि अलमोस्ट, because उनीहरूको प्रब्लम
तिमी दिन्छौ तर प्र्याक्टिसमा
प्र्याक्टिस होइन, किनभने त्यो चिज त यस्तो स्ट्रिन्जेन्ट हुन्छ नि त हाम्रो ब्याङ्किङ, होइन? त्यो हिसाबले चाहिँ यो चार पाँचवटा चिज चाहिँ नेपालमा पहिला कस्तो, अगेन फर्स्टको क्वेसन चाहिँ पहिला कस्तो थियो भन्दा नोबडी इभन केयर, हामीले कुरै गर्थेनौँ, नन एक्जिस्टेन्ट थियो भनौँ नि इकोसिस्टम, जसले चाहिँ विभूषण बिष्टले चलाएर कम्युनिटी बन्थ्यो भनौँ न। अब तर अहिले त्यो हामीले एक्टर्सहरू धेरै छ, होइन? तर यो चार पाँचवटा आइडिएटरदेखि लिएर अनि हाम्रो चाहिँ फेसिलिटेटरसम्म, ब्याङ्क, होइन, इन्क्युबेटर्स, उनीहरूको चाहिँ डिफ्रेन्ट रोल के, कसरी, अनि what are we targeting for भन्ने छैन। अनि त्यो हिसाबले अब चाहिँ प्रेसर चाहिँ एकदम सिरियस अन्टरप्रिनरसिपको प्रेसर चाहिँ के छ भने we might miss the boat के।
Vyas Media Network.